कोषाध्यक्ष उत्तमजी।
राख्दैन न म।
धेरै वर्षपछि रातो बलको क्रिकेट फेरि हामीले पुनः सुरुवात गर्न गइरहेका छौँ। त्यसको लागि सबैलाई शुभकामना दिन चाहन्छौँ। यो ग्राउन्डको बारेमा धेरै कुराहरू गरिएका छन्। त्यो कुराहरूलाई अब साँच्चीकै हामीले रियालिटी एकदम लागेर नै यो इतिहास, क्रिकेटको इतिहास बोकेको ठाउँ हो। यो इतिहास बोकेको ठाउँमा भर्खरै मात्र सम्पन्न नेपाल प्रिमियर लिगपछि पनि जनकपुर बोल्ट्सले प्रतियोगिता जित्दाखेरि पुरा जनकपुरको हरेक बासिन्दा लगायत मधेस र नेपाल क्रिकेटसँग जोडिनु भएको सबैजनाको खुसी र चासोको विषय देख्दाखेरि हामी क्रिकेट सङ्घमा लागिरहेका सबैजना चाहिँ एकदमै उत्साहित भएका छौँ नेपाल क्रिकेटको भविष्यलाई लिएर। क्रिकेटको जग भएको ठाउँ हो जनकपुर। आज राष्ट्रिय स्तरको प्रतियोगिता यहाँ जय ट्रोफी भनेर आयोजना हुन गइरहेको छ। यो प्रतियोगिता आयोजना भए लगतै मलाई लाग्छ स्थानीय तहबाट मधेस सरकार, नेपाल सरकारको पनि अब यो ग्राउन्डप्रति ध्यान आकर्षण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भने नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि हामीहरू यो ग्राउन्डमा सक्दो धेरैभन्दा धेरै राष्ट्रिय स्तरका प्रतियोगिताहरू र भविष्यमा यसलाई अलि अझ सुविधा सम्पन्न बनाएर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू पनि आयोजना गर्नुपर्छ भन्ने कुरामा हामी प्रयत्न छौँ। जय ट्रोफी सुरुवात हुन गइरहेको छ। सम्पूर्ण खेलाडीहरूलाई, यस आयोजक कमिटीमा खटिनुभएका सम्पूर्ण भलिन्टियर्स लगायत जिल्ला प्रदेशका सम्पूर्ण साथीहरूलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ र भविष्यमा यहाँहरूले आफूले प्रस्ताव गरेर राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गरेर क्रिकेट सङ्घलाई यहाँहरूले प्रस्ताव गर्नुभएको खण्डमा हामी धेरैभन्दा धेरै प्रतियोगिताहरू यो ठाउँमा ल्याउनेछौँ। नेपाली क्रिकेटलाई सबैले माया गरिदिनु भएको छ, यो मायाको निरन्तरता रहिरहोस्। हामी क्रिकेटको संस्कार र खेलकुदको संस्कार सायद अब बसाल्नुपर्छ र बस्ने पनि बेला आइसक्यो भनेर अगाडि बढिराख्दाखेरि यो प्रतियोगितालाई पनि त्यो संस्कार बसाल्न एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ। र आज यो प्रतियोगिता सुरु हुँदैछ। सम्पूर्ण टोलीहरूलाई शुभकामना र फेरि पनि यो प्रतियोगिताको भव्य तरिकाले यो प्रतियोगिता सम्पन्न होस्।
अहिले देशभरिमै क्रिकेटको नयाँ मुहान खुलेको छ। त्यो भन्दाखेरि हामी सबैजनाको क्रिकेटको कति माया छ, कति स्नेह छ, त्यो जित हार भन्दा पनि समग्र खेलप्रतिको भावनाले देशलाई जोडिएको छ। र म भर्खरै हामीसँग मुख्यमन्त्रीजी पनि आउनुभएको छ, उहाँ हाम्रो प्रदेश क्रिकेट सङ्घको सदस्य पनि हुनुहुन्छ। अहिलेको बेलामा जसरी हरिदाले भन्नुभयो, हाम्रो मनोज दाजुले भन्नुभयो, यो ग्राउन्ड अहिलेको बेलामा बन्दैन भनेपछि धेरै लामो समय लाग्छ। र म मुख्यमन्त्रीजीलाई आग्रह पनि गर्न चाहन्छु कि उहाँको कार्यकालको बेलामा चाँडोभन्दा चाँडो यो ग्राउन्ड अन्तर्राष्ट्रिय रङशालाको नाममा रूपान्तर भयो र अब पूर्वाधारको तर हामी अगाडि लानुपर्छ भने म आग्रह पनि गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई।